हामीसँग पकेट खर्च पनि जोगाएर हामीले खाएर रहेको पैसा चाहिँ शेयर बजारमा लगानी गर्न पाएछौँ, आनन्द छ हामीलाई। किनभने आजै लगानी गऱ्यो भोलि 300 बढ्छ।
शेयर बजार यस्तो ठाउँ हो जहाँ तत्काल चाहिँ तपाईँको प्रतिफल खोजिन्छ अथवा पाइन्छ भन्ने पनि छ। यो के यहाँ नाफा मात्रै हुन्छ?
यहाँ त लगानीकर्ताले होइन, स्वयं संस्थाले नै मेनिपुलेट गरिरहेछ। हुनुपर्छ।
होइन, यहाँ त ठुला भन्दा पनि साना लगानीकर्ता फस्ने डर देखियो नि त।
उहाँहरू चाहिँ आफू आलिसान महलमा बस्ने सबै गर्ने, तर लगानीकर्ता जो चाहिँ जनता छन् उनीहरूलाई चाहिँ सधैँ तलै पारेर राख्नुपर्छ भन्ने उहाँहरूको सोच छ नि, त्यसले गर्दा पनि यस्तो भएको। उहाँहरूले चाहिँ शेयर बजार नबुझिदिएकै हो, किनभने उहाँहरू आफू मात्रै सम्पन्न हुने, आफ्ना छोराछोरी मात्रै राम्रो स्कुलमा पढ्ने, आफू मात्रै सम्पन्न भएर ठुला ठुला मोबाइल बोक्ने, त्यस्तो सोच उहाँहरूको छ। जनता चाहिँ सधैँ गरिबै भएर बस्नुपर्छ भन्ने उहाँहरूको देश।
अब कतिखेर चाहिँ लगानी सुरक्षित हुन्छ त?
बजार घटेको घटै गर्छ, अब बजार फर्किँदैन भनेर त्यो हामीलाई सोच्न सक्ने उनै हुँदैन होइन। र बजार बढ्दै गएपछि अब बजार घट्छ है भनेर त्यो पनि सोच्न सक्ने हामीसँग क्यापेसिटी नै हुँदैन कि बजारमा यति पुग्छ उति पुग्छ भनेर भ्रम फैलाउनु चाहिँ यसको लागि मलाई एकदमै यो कुरालाई चाहिँ मैले धेरैचोटि डिबेट गर्दै आएको छु।
अब जुन खालको बजारमा चाहिँ अहिले उत्साह छाएको छ निर्वाचन घोषणापछि, त्यो छाए अनुसारको इन्डेक्स त बढेको छैन नि त।
हजुर हजुर
र सँगसँगै नेप्सेमा चाहिँ नेतृत्व आएपछि पनि अपेक्षा थियो कि लगानीकर्ताहरूको अब हामी चाहिँ राम्रो प्रतिफल आउँछ हामीलाई भन्ने पनि थियो।
हजुर,
झन् फेरि नेतृत्व आएपछि घट्दै गएको छ।
यस्तो छ। अब
नमस्कार, कार्यक्रम सूत्र संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेललाई निम्त्याएको छु। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद,
अब लामो समयदेखि चाहिँ ओह्रालो लागिराखेको बजार अहिले त उठेको छ नि, अहिले खुसी नै हुनुहुन्छ नि।
एकदमै खुसी छौँ। लगानीकर्तालाई चाहिँ शेयर बजार बढ्नु भनेको चाहिँ दसैँ आउनु जस्तै नै हो। त्यसले गर्दा हामी सबै लगानीकर्ता खुसी नै छौँ।
अब बजारप्रति आकर्षण पनि त्यत्तिकै छ। अब मान्छेहरू चाहिँ अहिले पछिल्लो समय बजार पनि फराकिलो भयो भन्छन्, तर पनि मान्छेमा दुविधा त छ नि, यो बजारमा कसरी प्रवेश गर्ने, कसरी सेयर कारोबार गर्ने भन्ने त छ नि त।
हजुर, त्यो त छँदैछ। त्यो सँगसँगै शेयर बजारमा प्रवेश गर्ने त एउटा कुरा रहिरह्यो होइन, त्यो पछि पनि हाम्रो लगानी चाहिँ कतिको सुरक्षित है भन्ने चाहिँ अर्को दोस्रो कारण रह्यो कि, किनभने यहाँ त नियामक निकाय भयो, सरकारवाला व्यक्ति भयो, राज्यमा बस्ने व्यक्ति भयो, जसले चाहिँ नीति बनाउँछ नि, तिनीहरूले चाहिँ शेयर बजारप्रति हेर्ने दृष्टिकोण र उनीहरूले लिने जुन समय समयमा लिने नीतिहरू छ नि, त्यसले गर्दा पनि लगानीकर्ताहरूमा चाहिँ अलिकति निराशा नै छाएको मैले पाएको छु। र जो लगानीकर्ताहरू बजारमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरू चाहिँ कसरी गर्ने के गर्ने भन्दा त अहिले सबैभन्दा सजिलो सामाजिक सञ्जाल भएको छ होइन, त्यसबाट हामीले जान्न सकियो। त्यो सँगसँगै हामी नै यसमै हामी लगानीकर्तालाई कसरी हुन्छ धेरैभन्दा धेरै लगानीकर्तालाई भित्राउन बजारमा प्रवेश गराउनको लागि हामी जन्मिरहेछौँ होइन। त्यसले गर्दा हाम्रो त अझ हाम्रो सङ्घले त विशेष गरी सातै प्रदेश र 77 जिल्लामा गएर त शेयर बजार सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएको छ नि त। त्यसले गर्दाखेरि यसबाट लगानीकर्ताले शेयर बजारमा म आउँछु, म चाहिँ मैले यो विषयमा केही जान्न पाइनँ भन्ने त्यस्तो अन्यल चाहिँ अहिले छैन।
अहिले छैन। अहिले पछिल्लो समय पहिला त अब एक किसिमले मान्छेहरू त सेयर कारोबार त झोलामै गर्थे, अथवा एक ढङ्गले भन्दाखेरि एकजनाले धेरैको नागरिकता पनि सङ्कलन गरेर ल्याएर सेयर हाल्ने चलन थियो। अहिले त्यो अवस्थाबाट त मुक्त भयो नि।
एकदमै भएको छ। किनभने हामी चाहिँ 2033 सालदेखि सुरु भएको पुँजी बजार चाहिँ अहिले पनि ढुङ्गे युगमा चल्दैछ भन्छौँ होइन, तर पछाडि फर्केर हेर्ने हो भने धेरै सुधारका कामहरू पनि भएको छ। तर हामीले जुन रूपमा चाहेको छौँ, जुन रूपमा चाहिँ प्रविधिले फड्को मारेको छ, त्यही रूपमा चाहिँ शेयर बजारले फड्को मार्न सकेन भन्ने हाम्रो गुनासो त रहिहाल्यो। किनभनेदेखि बजार अहिले यो अवस्थामा छ, बजार सुरक्षित रूपमा चल्न सकेको छैन। त्यसको पछाडि चाहिँ जुन रूपमा हामीले चाहेको प्रवृत्ति थियो त्यो चाहिँ आएन भन्ने मात्रै हो। तर पनि जुन त्यो बोरे युगबाट त अहिले त धेरै सिस्टममा त सुधार भइसकेको छ।
होइन, तपाईँको एकचोटि भन्थे नि, जस्तो अहिले पनि कतिपय बजारमा हल्ला छ भनौँ या अपुष्ट कुरा अथवा प्रुफ त नभएको तर भन्दै आएको कुरा चाहिँ अहिले पनि सेयर लगानीकर्ताहरूको नाममा चाहिँ नक्कली लगानीकर्ताहरू छन् भनेर पनि भन्छन् नि। यतातिर चाहिँ तपाईँहरूको ध्यान गएको छ कि छैन, के छ यसमा?
होइन, जब पहिला बोरे प्रवृत्ति भन्यो त्यतिखेर थियो होला होइन। अहिले त ब्याङ्कमा अकाउन्ट खोल्न स्वयं जानुपर्छ, ब्रोकरमा अकाउन्ट खोल्न स्वयं जानुपर्छ होइन। होला घरको परिवारले जस्तो मैले मेरो मम्मी बाबा जो जो छ मेरो फ्यामिलीमा उहाँहरूकोबाट मैले गरेको होला, तर नक्कली चाहिँ नक्कली नै लगानीकर्ता छ भनेर चाहिँ अहिले मान्न सकिँदैन।
अब आजको दिनमा ठ्याक्कै लगानीकर्ताहरू चाहिँ बजारमा कति छन् त?
अहिले चाहिँ डिम्याटको आधारमा लगभग 50 लाख लगानीकर्ता पुगिसकेका छन्। हिजो भर्खरै एउटा आइपिओ खुलेको छ, त्यहाँ हेर्नुहुन्छ भने यहाँले लगभग 28-29 लाख लगानीकर्ताले आइपिओमा मात्रै आवेदन दर्ता गरेका छन्, आवेदन भरेका छन् भनौँ न, आइपिओ भरेका छन्। र डिम्याटको आधारमा हेर्ने हो भने 50 लाख लगानीकर्ता पुगिसकेका छन्।
होइन, अब ती सबैले भोलिको दिनमा जुन पर्छ सबैले त भोलि त सेयर त पाउँदैन, किन यस्तो आकर्षण चाहिँ किन भयो?
हजुर, होइन, त्यो त केही काम गर्ने बित्तिकै पर्छ पाउनुपर्छ भन्ने त छैन होइन, तर पनि यसरी लगानीकर्ता जुन रूपमा बढिरहेछ नि त्यो त हाम्रो लागि खुसीको विषय हो नि। केही न केही गरी जस्तो आज 50 लाख लगानीकर्ता हामी भन्दैछौँ, यो जुन 3 करोड हामी नेपाली छौँ, केही न केही रूपमा त कोही न कोही रूपमा त एउटा घरबाट त कोही त आबद्ध त भइरहेछ नि होइन। त्यो त हाम्रो लागि खुसीको कुरा हो नि त। किनभने 2 वर्ष 3 वर्ष अगाडि मात्रै हामीले हेर्दाखेरि, मैले नेतृत्व भर्खर गर्दाखेरि सेयर बजारको बारेमा काठमाडौँ भ्याली बाहिरको कुरा त छोडौँ, जस्तो म सीतापाइलामा गएको थिएँ, त्यहाँ सेयर बजारको राम्रोसँग नलेज पनि थिएन, त्यस्तो पनि अवस्था थियो। जुन सेयर बजार भनेको चाहिँ सिंहदरबारको वरिपरि मात्रै ब्रोकरहरू थियो र यहीँ बस्ने सीमितहरूलाई मात्रै थाहा थियो कि, त्यस्तो अवस्था पनि त थियो नि।
जस्तो अहिले कुनै बेला तपाईँले कुनै कार्यक्रममा भन्नुभएको थियो अब लगानीकर्ताहरू पुरै डिप्रेसनमा गइसके भन्नुभएको थियो नि त, कि अहिले चाहिँ अब डिप्रेसनबाट मुक्त भएको अवस्था हो त?
त्यो छँदै छैन। अघि मैले अगाडि स्टार्टमै भनिसकेँ, जबसम्म हाम्रो सम्पत्ति चाहिँ सुरक्षित हुँदैन, हुन्छ भन्ने विश्वास लगानीकर्तालाई हुँदैन, तबसम्म डिप्रेसनमै छौँ। जस्तो आज मैले कुनै कम्पनीमा लगानी गरेँ होइन, एकदमै राम्रो छ कम्पनीको सबै कुरा राम्रो छ होइन, तर रातारात यहाँ के भइदिन्छ भने नियामक निकायले के नीति ल्याउने हो, राज्यले कस्तो नीति लिने हो सेयर बजारप्रति होइन, र अब जो नीति बनाउँछ त्यो मान्छेले चाहिँ बजारको बारेमा के बोलिदिने हो भन्ने कुराहरू आउँछ नि। यसले गर्दा चाहिँ लगानीकर्ता पक्कै पनि डिप्रेसनमा छन् र यो चाहिँ जबसम्म सेयर बजारलाई हेर्ने दृष्टिकोण स्पष्ट हुँदैन तबसम्म यो चाहिँ रहि नै रहन्छ।
होइन, यस्तो पनि छ नि त, जस्तो अब बजारमा सब सधैँ त अवस्था त्यही नहोला नि त। डिप्रेसन भने ठ्याक्कै डिप्रेसन जाने आधार त यहाँले भने घट्दाखेरि डिप्रेसन भइहाल्ने र बढ्दाखेरि हौसिने अथवा एकदम खुसियाली हुने भन्ने पनि त नहोला नि त।
होइन, हामीले बजार बढ्नुपर्छ, सधैँ बढ्नुपर्छ भनेकै छैन। बजार बढिरह्यो भने त घट्दाखेरि किन्ने भनेर बस्नेहरूले कसरी किन्ने त होइन। तर के हो भने लगानी चाहिँ सुरक्षित हुनु पर्यो भन्ने हाम्रो हो क्या। जस्तो आज बजार घट्या होला, भोलि बजार बढ्छ होला, बजारको ब्युटी नै घटबढ हुनु होइन, तर पनि हामीले गरेको लगानी चाहिँ सुरक्षित हुनु पर्यो बजारमा भन्ने मात्रै हो हाम्रो चाहिँ।
होइन, तपाईँले भने जस्तो अब कतिखेर चाहिँ लगानी सुरक्षित हुन्छ त? कतिपय अवस्थामा त मान्छेहरू लगानी गरेर चाहिँ घाटामा गयो घाटामा गयो भन्छन्, सेयरबाट डुब्यो भन्नेहरू पनि त्यत्तिकै छन्। कतिखेरको लगानीलाई सुरक्षित मान्ने अथवा कस्तो समयमा सेयर किन्दाखेरि बचिन्छ भन्ने हो, के हो त यसको ठ्याक्कै फर्मुला केही छ?
अब हामीले त सेयर बजारमा प्रवेश गर्नु, घटेको बेलामा प्रवेश गर्नु र बढेको बेलामा निस्किनु भन्छौँ होइन। तर यहाँ हामीले गर्ने व्यवहार पनि के छ भने जब बजार घटुन्जेल चाहिँ कति घट्ने हो भन्ने र हामी बसिरहन्छौँ र जब बजार बढ्न थाल्छ तब मात्रै लगानी गर्छौँ होइन। र अब एकदम सेयर बजारका पुराना लगानीकर्ता, अनुभवी लगानीकर्ताले त घटेको बेलामा किन्छन् र बढ्दै गएपछि फालेर निस्किन्छन्। बजार बढ्दै जाँदा हामीले के बुझ्छौँ भने ओहो बजार त बढ्न थाल्यो भनेर हामी जब प्रवेश गर्छौँ र हामीले प्रफिट लिने बेलासम्म फेरि बजार घटिसकेको हुन्छ होइन। र हामीले भन्ने भनेको त जहिले पनि बजार घटेको बेलामा प्रवेश गर्नु पर्यो र बढेको बेलामा निस्किनु पर्यो होइन। यो चाहिँ साधारण र यस्तो यस्तो हुन्छ, हामीले कसरी थाहा पाउने भने मैले केही लगानी गरेँ, मैले कस्तो कम्पनीमा लगानी गरेँ, जस्तो लङ टर्म लगानी गरेँ कि सर्ट टर्ममा लगानी गरेँ कि होइन, र मैले यो जुन लगानी गरिरहेको छु यो पैसा कस्तो पैसा हो, मैले कतै सेभिङ गर्ने पैसा हो कि मलाई यसले एक वर्षसम्म मैले यसको रिटर्न मात्रै लिएर निस्किन्छु भन्दा पनि भयो होइन।
अनि यो त लगानीकर्तालाई त थाहा नहुने रहेछ नि त, साधारण लगानीकर्तालाई।
होइन, यो पैसा चाहिँ मैले लोन गरेको छु, एक हप्तामै मैले निकाल्नुपर्छ भने त जस्तो अवस्थामा पनि निकाल्नु पर्यो नि। र मैले एक वर्षलाई मैले त्यो पैसा चाहिँ सेयर बजारमा लगानी गरेको छु भने बजार घट्दा पनि आत्तिनुपर्ने अवस्था त भएन नि, किनभने हामीले त त्यो डिभिडेन्ड खाने हो नि त होइन।
यहाँ यस्तो पनि छ नि त, जस्तो कतिपय चाहिँ प्रभावमा परेर अथवा एकजना साथीले सेयरमा लगानी गर्यो, मालामाल भयो, कमायो, भनेर भन्ने लहै लहैमा पनि त शेयर बजारमा प्रवेश गरेर डुबेकाहरू पनि छन् नि त।
एकदमै छ। हिजो मात्र म एउटा हस्पिटलमा गएको थिएँ, त्यहाँ दुई तिनजना डक्टरहरू बिच मैले डिस्कस भइरहेको सुनेको थिएँ। उसले भनेर मैले लगानी गरेँ, उसले भनेर लगानी गरेँ भन्ने कुराहरू आइरहेको थियो होइन।
अह
अनि अर्को डक्टरले चाहिँ के भन्दै हुन्थ्यो भने तिमीहरूले सर्ट टर्म हेर्छौ, मैले पनि त लगानी गरेको छु, मैले त बजार खोल्दै खोल्दिनँ, हेर्दै हेर्दिनँ, लङ टर्म गरेको छु, म आनन्दले बसेको छु भन्ने पनि त हुनुहुन्छ नि होइन।
उहुँ,
उसले लगानी गर्यो, उसले लगानी गर्यो भनेर हेर्दा पनि हामीले सबैको कुरा सुने, तर डिसिजन त आफूले गर्ने हो नि।
उहुँ,
किनभने यो लुगा मलाई आज ठिक भइरहेको छ भने यहाँलाई भोलि ठिक नहुन पनि सक्छ नि।
उहुँ,
मैले जुन रणनीति नीति लिन्छु त्यो त मेरो लागि हो नि त होइन।
उहुँ, अह
मैले बनाएको रणनीति यहाँलाई ठिक हुँदैन नि त। त्यसले गर्दाखेरि लगानीकर्ताहरूले बजारमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ म कस्तो लगानीकर्ता हो, मेरो पैसा कस्तो हो भन्ने त आफूले छुट्याउनै पर्छ।
अह
जस्तो आज मैले लोन लिएर बजारमा इन्भेस्ट गरेँ, भोलि गएर बजार बढ्छ भनेर लगानी गरेको छु, बजार घट्देला, त्यतिखेर आफूले कमाउने त के भएको पनि घुमाइन्छ।
अह अह होइन, यहाँ तपाईँहरू जस्तै अनुभवी मान्छेहरू पनि त अस्ति बजार घट्दै गर्दाखेरि त अब 2000मा पुग्छ भन्दै थिए नि त। त्यतिखेर चाहिँ अब लगानी गर्नुपर्छ भनेर गाइड पनि गरिरहेका थिए।
यस्तो हो बजार चाहिँ। हजुर,
तिनीहरूलाई चाहिँ अब तिनीहरूबाट गाइड भएका मान्छेहरूको अवस्था के हुन्छ त अब?
यसमा त मैले यो कुरामा त धेरै डिबेट पनि गरिसकेको छु। किनभने बजार घट्दै गएपछि बजार घटेर यतिसम्म पुग्छ भन्ने र बजार बढ्दै गएपछि यतिसम्म पुग्छ भन्नेहरूको पछि लागेर पनि लगानीकर्ता बिग्रेका छन्। किनभने उनीहरूले स्वयं अध्ययन गरे आउँदैन, बुझे आउँदैन होइन।
अह
उसले उसले भनेको आधारमा लगानी गरेर हुन्छ र अब उनीहरूले बजार घट्छ भनेपछि आफूसँग एकदमै राम्रो सुनकै स्टक भए पनि उनीहरूले चाहिँ पित्तल सम्झेर त्यो एकदम घाटामा फालिरहेको हुन्छन्।
अह अह
हामीले वेट गर्न सक्यौँ भने त बजार बढ्छ भन्ने उनीहरूलाई हुँदै हुँदैन। जब बजार घट्छ, बजार घटेको घटै गर्छ, अब बजार फर्किँदैन भनेर त्यो हामीलाई सोच्न सक्ने उनै हुँदैन होइन।
अह अह
र बजार बढ्दै गएपछि अब बजार घट्छ है भनेर त्यो पनि सोच्न सक्ने हामीसँग क्यापेसिटी नै हुँदैन क्या। त्यसले गर्दाखेरि पनि लगानीकर्ताहरू चाहिँ बेसी भ्रमित भएको मैले पाएको छु।
त्यही त, अनुभवी लगानीकर्ताहरूले पनि त्यसो गरिदिएपछि त बजार एक किसिमले त तलमाथि त भइराख्ने भयो नि।
अलिकति पुराना लगानीकर्ताहरूले यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ। पुराना लगानीकर्ताहरूले भन्दा पनि विशेष गरी उहाँहरूबाट कोही परिचालित हुन्छन् नि होइन, बजार यतिसम्म पुग्छ उतिसम्म पुग्छ भने होला कसैले आफ्नो डिसिजन गरेर आफ्नो लागि गर्छ भने त्यो केही भएन, तर पनि बजारमा यति पुग्छ उति पुग्छ भनेर भ्रम फैलाउनु चाहिँ यसको लागि मलाई एकदमै यो कुरालाई चाहिँ मैले धेरैचोटि डिबेट गर्दै आएको छु।
अह हो। जस्तो लगानीको शीर्षक हेरिन्छ नि, लगानीको शीर्षक विभिन्न खालका हुन सक्ने भए र लगानीकर्ताले पनि त्यही अनुरूप लगानी गर्न खोज्ने भए। अब कोही चाहिँ मालामाल भइरहेछन् यही सेक्टरबाट, अब कोही कङ्गालै भइसकेका छन्।
हजुर
हामीले पनि उदाहरणको रूपमा केही मान्छेहरूलाई देख्न सक्छौँ, अब मलाई त खतमै भयो, डुबे नै सक्यो, अब केही छैन बाँकी भन्ने पनि छ कि किन यस्तो अवस्था किन हुन्छ, कोही मालामाल कोही कङ्गाल?
हजुर हजुर। यस्तो छ, अब यो बजारमा चाहिँ कसैले राम्रै भनेर लिएको कम्पनी पनि नबढेको पनि छ, कसैले चाहिँ एकदम नराम्रो भनेर लिएको कम्पनीहरू पनि बढिरहेछ होइन। यो चाहिँ लगभग जब कोभिड स्टार्ट भयो त्यसपछि लगानीकर्ताहरू पनि जब 20-22 लाख लगानीकर्ता अहिले 50 लाख लगानीकर्ता पुगे होइन।
अह
र यो बिचमा होला कुनै कम्पनी खेलाइएको होला, इनसाइडर भएको होला होइन, त्यसमा भएर कमाउने छुट्टै छ।
उहुँ,
तर पनि जसले एकदम राम्रो कम्पनीहरू लिएको छ उनीहरू त मालामाल भएको छ, अहिले भएको छैन होला, तर उसले दिने डिभिडेन्डले त भएको छ नि।
उहुँ,
तर हाम्रो चाहिँ यस्तो छ कि आजै कमाउँ भन्ने छ नि, जुन सोच छ उसले धेरै कमायो भने उसको लगानी पनि त धेरै होला, त्यो भनेर हामीले सम्झिँदैन।
उहुँ, उहुँ, अह
उसले जति कमायो हामीले पनि त्यति नै कमाउनुपर्छ।
होइन, यहाँ त ठुला भन्दा पनि साना लगानीकर्ता फस्ने डर देखियो नि त।
साना लगानीकर्ताले त्यही त अरूको अब जो ठुलो लगानीकर्ता भन्ने हो उहाँहरूको पछि लाग्नुहुन्छ, कस्तो कम्पनी लिने भन्नुहुन्छ। अनि मैले यहाँ पछिल्लो समय के देखिरहेको छु भने जसले चाहिँ आफ्नो कुनै धेरै स्टक उठाएर राखिरहेछ भने त्यही स्टक चाहिँ ल्याऊ भनिदिन्छ, उनीहरूको बेच्नुपर्ने अवस्था हुन्छ।
अह अह
त्यसले गर्दा पनि साना लगानीकर्ता चाहिँ बेसी फसिरहेछन्।
यसमा तपाईँले भने जस्तो बजार मेनिपुलेट गर्न सक्ने अवस्था रहन्छ?
पहिलाभन्दा त अलिक कम भएको छ, तर पनि कसरी कम भन्ने जस्तो धितोपत्र बोर्डले 51वटा कम्पनीको लिस्ट ल्याइदियो होइन, यो कम्पनीहरू नराम्रो हो भनेर।
अह अह
त्यो कम्पनी यदि नराम्रो थियो भने त धितोपत्र बोर्डले रोक्न सक्थ्यो नि, तिनीहरूलाई कारवाही गर्न सक्थ्यो नि, त्यसमै पनि मेनिपुलेट भएको छ नि।
उहुँ, उहुँ, उहुँ,
सबैजना ठुला लगानीकर्ताहरूलाई चाहिँ भित्री रूपमा सूचना दियो भन्ने कुराहरू पनि त आएको छ होइन।
उहुँ,
सबै बेच्न लगाइदियो, भोलिपल्टदेखि त्यो नियम ल्याइदिएर साना लगानीकर्ता कसरी फस्यो त?
उहुँ।
यहाँ त लगानीकर्ताले होइन, स्वयं संस्थाले नै मेनिपुलेट गरिरहेछ,
भनेको मतलब तपाईँको नियमनकारी निकायबाटै पनि चिटिङ हुन्छ?
भएको छ, देखिरहेछ त होइन। त्यो त किनभने धेरैजनालाई पहिल्यै थाहा भइसकेको रहेछ नि यस्तो हुँदैछ भन्ने। भनेपछि 58वटा कम्पनीको लिस्ट आउँदैछ भन्दै गर्दा त्यतिखेर त त्यो थाहा पाउनेहरूले त जुन जुन छ त्यो त बेचिसके नि होइन।
अह अह अह।
साना लगानीकर्ताले त बल्ल न्युजमा आयो, त्यसपछि थाहा पाए।
तर शेयर बजार यस्तो ठाउँ हो जहाँ तत्काल चाहिँ तपाईँको प्रतिफल खोजिन्छ अथवा पाइन्छ भन्ने पनि छ। यो के यहाँ नाफा मात्रै हुन्छ अथवा के यो एउटा चाहिँ रहरको व्यापार हो त?
त्यो पक्कै होइन। अहिले चाहिँ पछिल्लो समय त्यो बनाइएको छ होइन, किनभने हामीले सेयर किनिसकेपछि खातामा नआउँदै बढिसक्नुपर्छ, 3 दिनभित्र आइसकेपछि बेच्ने बेलामा हाम्रो चाहिँ एकदमै 50% बढेको खोज्छौँ हामी लगानीकर्ताले।
अह अह
त्यो त होइन नि, हामीले त भनेको जस्तो शेयर बजारमा चाहिँ लगानी गरिसकेपछि डबल अप्सन हुन्छ, एउटा डिभिडेन्ड बेस, एउटा क्यापिटल गेन भयो होइन। बजार बढिहाल्यो भने क्यापिटल गेन गरौँला, होइन भने डिभिडेन्ड बेसमा जाउँला भन्ने टाइपले लगानी गर्ने हो। तर खासमा यहाँ चाहिँ के हुन्छ भने कुन चाहिँ बजार बढ्छ, कुन चाहिँ ब्रोकरले बेसी सेयर उठाएको छ, कुन चाहिँले यो कम्पनी खेलाउँछ, त्यो हिसाबमा हामी लगानी गर्दैछौँ। त्यसले गर्दाखेरि कमाउने मात्रै होइन, गुमाउने पनि अवस्था रहन्छ।
होइन, यहाँ त तपाईँको कतिपय जस्तो ब्रोकरहरू पनि त चिटिङ गर्छन्, अपारदर्शी छन् भनेर आरोप लाग्ने गर्छ।
हजुर,
के साँच्चीकै त्यस्तो हुन्छ र?
अब नहुने भनेर पनि भन्न सक्दैन, बेला बेलामा आइरहेको हुन्छ, मिडियाहरूमा पनि आइरहेको हुन्छ, धितोपत्र बोर्डले पनि यस्तो गर्यो हामीले।
अह। होइन, तपाईँहरूले कारोबार गर्दा जस्तो बाहिर आउने कुरा त एउटा पाटो भइहाल्यो, तपाईँहरूले कारोबार गर्दाखेरिको अवस्थामा चाहिँ त्यस्तो चिटिङ हुने अथवा अपारदर्शी गतिविधि चाहिँ छ कि छैन त?
हजुर हजुर, यस्तो हुन्छ। ब्रोकरहरूले के गर्छन् भनेदेखि जस्तो हामीले किनेको जुन सेयर हुन्छ त्यो सेयर चाहिँ समयमा अकाउन्टमा नहालिदिने, पैसा तिरिसकेको हुन्छ नहालिदिने होइन।
अह उहुँ, उहुँ,
अनि त्यसपछि हामीले सेयर बेच्छौँ, त्यसपछि पैसा टाइममा नदिने भन्ने त्यस्ता गुनासोहरू चाहिँ लगानीकर्ताहरूबाट आइ नै रहेको हुन्छ होइन।
अह अह
अब अरू इन्टरनल उहाँहरूले गर्ने कामहरू चाहिँ हामीलाई थाहा हुँदैन। हामीले भनेको टाइममा पैसा आउनु पर्यो, टाइममा सेयर आउनु पर्यो, त्यो चाहिँ टाइममा भएको छैन जुन गुनासो आइरहेको थियो।
अह। हो, यसमा त तपाईँ पनि एउटा चाहिँ संस्थागत रूपमा त एउटा संस्थाको नेतृत्व गरिरहनु भएको मान्छे, लगानीकर्ताहरूको हितको लागि चाहिँ लडिरहनु भएको मान्छे, तपाईँहरूले चाहिँ के पहल गर्नु भएको छ त?
हजुर हजुर, यसमा चाहिँ स्वयं जो व्यक्ति हामीसँग ठोकिनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले जो स्वयं जो ब्रोकर हो जोसँग सम्बन्धित छ उहाँहरूलाई लगेर किन यस्तो भयो भन्ने कुराहरू र उहाँहरूको टाइममा नभएको कुराहरूलाई सर्ट आउट गरिरहेछौँ होइन।
अँ अँ अँ
त्योसँगै धितोपत्र बोर्डमा पनि यस्तो भयो भनिरहेछौँ र हामीले यो हुन नदिनको लागि अहिले जम्मा हेर्नु 18-20 लाख लगानीकर्ता थियो 2 वर्ष अगाडि, अहिले 50 लाख लगानीकर्ता पुगेका छन्।
उहुँ, उहुँ,
त्यही ब्रोकर छ होइन, ब्रोकरले त भ्याएको छैन नि, स्टाफ तिनै छन्।
उहुँ, उहुँ, उहुँ,
त्यसले गर्दाखेरि कि त ब्रोकरलाई शाखा दिनु पर्यो, होइन भने ब्याङ्कलाई ब्रोकर दिनुपर्छ भन्ने कुराहरू हामीले उठाइरहेछौँ। यो चाहिँ लगभग 5 वर्ष भयो यो कुरा उठि नै रहेछ।
अँ। होइन, यो कोरोनाले गर्दाखेरि चाहिँ शेयर बजारपट्टि चाहिँ ह्वात्तै लगानीकर्ता बढे, यो चाहिँ कोरोनाकै कारण हो या अरू के हो, कारण चाहिँ के हो त?
कारण त त्यही नै भयो, किनभने अब कोभिड भएको समयमा सबैजना घरभित्र बसे, त्यो बेलामा सबै सेक्टर बन्द हुँदा शेयर बजार मात्रै खुल्ला थियो होइन।
अह अह
अनि अब सबैको चासो बढ्न थाल्यो। अब शेयर बजार जुन क्षेत्र चाहिँ कि त राम्रो हुनु पर्यो कि नराम्रो हुनु पर्यो, त्यो बेलामा त्यो सेक्टर एकदमै राम्रो थियो र सबैको चासोको विषय त्यो बन्दै गयो र लगानीकर्ता पनि त्यहाँ झुम्मिँदै गयो होइन।
उहुँ, अँ, हो हो।
र अब जब शेयर बजारमा रस बस्न थाल्यो त्यसपछि त अन्य सेक्टर खुल्दै गए पनि उनीहरूले चाहिँ साइडमा शेयर बजारलाई चाहिँ राखेन।
उहुँ,
जस्तो यहाँ यो ठाउँमा हुनुहुन्छ भने यहाँले यो सँगसँगै अन्य पत्रकारिता सँगसँगै अन्य प्रोफेसन के चाहिँ बनाउन सक्नुहुन्छ, सक्नुहुन्न, तर शेयर बजारलाई त साइडमा राख्न सक्नुहुने भयो नि।
उहुँ।
त्यसले गर्दा पनि सबै मानिसहरूको चाहिँ यसमा चाहिँ साइड व्यापारको रूपमा शेयर बजार रह्यो, स्थान पायो।
साइड व्यापारको रूपमा शेयर बजारले चाहिँ अहिले स्थान पायो।
त्यस सँगसँगै महिला भए जो चाहिँ अब घरमा दिनभरि यत्तिकै बसिरहेको हुन्थे होइन, अब आफूसँग सबै थोक भएर पनि परिवारलाई टाइम दिनको लागि पनि उनीहरू अफिस जान सक्ने अवस्था रहँदैन थियो, उनीहरूले पनि यसलाई एउटा व्यवसायको रूपमा बनाए।
अह अह
त्यो सँगसँगै स्कुले केटाकेटीहरूदेखि लिएर विद्यार्थीहरूदेखि लिएर जो कलेजका विद्यार्थीहरू छन् उनीहरूले पनि आफूसँग भएको पकेट खर्च कटाएर पनि शेयर बजारमा लगानी गरे, किनभने आजै लगानी गऱ्यो भोलि 300 बढ्छ होइन।
अह अह उहुँ, उहुँ,
त्यस्तो हिसाबले पनि उनीहरूको यो चाहिँ एउटा आकर्षणको केन्द्र बन्यो। र जो युवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरी राधा पोखरेल पनि शेयर बजारमा छ, उसले पनि शेयर बजारबाटै एउटा नाम बनायो, एउटा दाम बनायो होला भन्ने हिसाबले पनि लगानीकर्ताहरू पनि त्यसरी मैले प्रवेश गरिरहेको देखाएको छ।
अह उहुँ। होइन, तपाईँलाई त अब शेयर बजारकोमा त तपाईँलाई एउटा सेलिब्रेटीकै रूपमा लिन्छन् नि त।
हजुर हजुर, त्यो हिसाबले पनि लगानीकर्ताहरू चाहिँ धेरै मैले विशेष गरी अहिले त युवा जमात पनि धेरै बढेको देखाएको छु।
यो होइन, तपाईँलाई चाहिँ अन्य क्षेत्रबाट यस्तो लगानीको उसमा चाहिँ अफर आएन?
म पहिला त सहकारीको डाइरेक्टरै थिएँ, त्यो छोडेर मैले शेयर बजारमा हाम फालेको।
अँ
मैले पनि यही अहिले जसरी अरूकै भरमा नै पसेर म लगानी गरेँ होइन, त्यो समयमा नजान्दा मैले पनि केही गुमाएँ होला, तर पनि अहिले म शेयर बजारबाट सन्तुष्ट छु।
होइन, तपाईँ एउटा मान्छेको एउटा आफ्नो उ त हुन्छ नै, प्रकृतिले दिएको कुरा, तपाईँको एउटा सुन्दरताको पनि कुरा हुनसक्छ। यतापट्टि चाहिँ मान्छेको आकर्षण अथवा यतिको मान्छेसँग चाहिँ हामी गयौँ भने हामीलाई पनि केही बेनिफिट हुन्छ भनेर त्यस्ता आउने मान्छे चाहिँ छन् कि छैनन् त?
एकदमै आउनुहुन्छ लगानीकर्ताहरू, नेपालमा मात्रै होइन विदेशमा पनि हुनुहुन्छ। उहाँहरूले पनि भन्नुहुन्छ हामी तपाईँहरूको सङ्घमा आबद्ध हुन चाहन्छौँ, के गर्ने होला, कसो गर्ने होला, कसरी हामी यहाँसँग जोडिन पाउँछौँ, हामीले सेयर बजारको बारेमा केही जानेकै छैन, कसरी बुझ्न सक्छौँ भन्ने एकदमै हुनुहुन्छ। उहाँहरूलाई मैले कसरी आफ्नो साइडबाट हेल्प गर्न सक्छु, मैले नसके पनि अरू साथीहरू हाम्रो त किनभने सातै प्रदेश 77 जिल्लामा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले जोइन गराइदिएको हुन्छु र मेरो ठाउँबाट सक्दो प्रयास गरिरहेको छु। आज त्यसै लगानीकर्ताहरू यति बढेको छैन नि त। हजुरले यसो हेर्नु, प्रहरीमा जाउँ होइन, उहाँहरू पनि सेयर बजारमा आबद्ध हुनुहुन्छ, हस्पिटलमा जाउँ त्यस्तै छ, आर्मी, प्रहरी, पाइलट, डक्टर, हरेक सेक्टरका मानिसहरू चाहिँ अहिले सेयर बजारमा हुनुहुन्छ।
जस्तो अहिले तपाईँ कहिलेदेखि यो सेयर बजारमा लाग्नुभयो होइन, कति कमाउनु भयो त?
हजुर, अब एकदम बजारमा म अब आइपिओमा त धेरै नै भयो भनौँ न, 17-18 वर्षदेखि नै मैले लगानी गरेँ र प्रत्यक्ष रूपमा चाहिँ 10 वर्ष जति भयो होइन मैले बजारमा लगानी व्यावसायिक रूपमा लागेको।
अह अह व्यावसायिक रूपमा तपाईँ? अह
यो सँगसँगै मैले अन्य प्रोफेसन पनि छँदै थियो, यसलाई पनि अघि बढाउँदै गएको थिएँ र यसबाट मैले यति कमाएँ उति कमाएँ भन्दा पनि गुमाएको पनि होला होइन, आफ्नो जति इन्भेस्ट छ त्यही अनुसार कमाउने हो। र मैले चाहिँ के गर्छु भने बजार एकदम घट, मैले किनभने लङ टर्मले मैले लगानी गर्छु। मैले चाहिँ सेयर बजारलाई व्यवसाय बनाउँदै गर्दा आजै लगानी गरेर भोलि नै कमाउँ भन्ने हिसाबले मैले लगानी गर्दिनँ होइन, किनभने मैले एउटा सोसियल वर्क पनि गर्दैछु नि त, यसैबाट मैले धेरै कुरा पनि गर्नुपर्ने छ होइन। त्यसले गर्दाखेरि मैले कमाएँ भन्दा पनि यो कमाएँ यो गुमाएँ भन्दा पनि आज सेयर बजारमा राधा पोखरेल भनेर जे कमाएँ मेरो लागि त्यही नै ठुलो छ होइन।
तपाईँ नाम मात्रै त कमाउनु भएन नि पक्कै, नाम त कमाउनु भयो होइन,
नाम कमाएको छु, तर आज मैले जुन ठाउँमा गएर म प्रोग्रामहरू गर्छु त्यो पनि छ, मलाई पुग्ने नै भएको छ।
दामको प्रभाव चाहिँ कतिको पर्यो त? घाटा हुँदा चाहिँ तपाईँले कतिको घाटा बेहोर्नुभयो त?
घाटा पनि मैले नराम्रोसँग बेहोरेको छु, किनभने अरूकै भरमा लागेर लगानी गरेँ। जतिखेर म ब्रोकरमा जान्थेँ त्यतिखेर लेडिजहरू एकदमै कम थिए, कोही पनि थिएन होइन।
अह अह
अब एउटा लेडिज भइसकेपछि कसलाई सोध्ने एकदम अप्ठ्यारो पनि हुँदो रहेछ होइन, के हिसाबले सोध्ने, कस्तो नि त्यो मान्छेले कुन टाइपले आफूलाई हेर्छ भन्ने पनि हुँदो रहेछ।
अह अह अह
त्यसले गर्दा मैले सोच्न, कसैलाई सोध्न ओर्न सकिनँ। आफ्नो हिसाबले लगानी गर्दाखेरि मैले कसैलाई सोधेँ पनि होला त उसले कस्तो के बताइदियो होइन, मैले नराम्रोसँग घाटा पनि खाएँ। तर पछिल्लो समय चाहिँ
तपाईँको एक्ज्याक्ट गुरु चाहिँ कोही भएनन् त्यस्तो तपाईँलाई गाइड गर्ने?
त्यस्तो कोही पनि भएन, कोही पनि भएन। मेरो आज जसरी हामी सामाजिक सञ्जालमा हेर्न सक्छौँ होइन, दिनदिनै जस्तो अहिले आज मैले गएर घर गएर कसरी सिक्ने कसरी गर्ने सबै हेर्न सक्छु।
त्यसको
तर जुन बेलामा म लगानी गर्थेँ नि त्यतिखेर त
सेयर बजारमा चाहिँ राधा पोखरेललाई गुरु भनेर आउने अथवा उहाँसँग गएपछि हुन्छ भनेर आउनेको सङ्ख्या चाहिँ कति छ त अहिले?
अहिले त 50 लाख लगानीकर्ताहरू हुनुहुन्छ नि होइन, 50 लाख लगानीकर्ता हुनुहुन्छ, त्यसमा हुनुहुन्छ होला मभन्दा सिनियर हुनुहुन्छ होला होइन, तर जो जुनियर हुनुहुन्छ उहाँहरूले त राधा पोखरेल गुरु भनेर त आउनु नै हुन्छ।
अह अह आउनै हुन्छ। अब यस्तो अवस्थामा चाहिँ तपाईँ बजारमा त लगानीकर्ताहरूलाई अब तपाईँहरू एउटा अनुभवी पनि, एउटा संस्थागत रूपमा लिड गरिरहेको मान्छे पनि, अब लगानीकर्ता फसिहाले भने चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
पहिला त अब फस्नै भएन, सकेसम्म हामीले त फस्नु भन्दाखेरि पनि फस्नै हुँदैन भन्ने टाइपले दिन्छौँ।
अह
हाम्रो अब जो सात प्रदेशमा रहनुभएका संयोजकहरू, सहसंयोजकहरू जिल्लाका हुनुहुन्छ नि, उहाँहरू यति क्यापेबल हुनुहुन्छ कि मभन्दा धेरै सिनियर हुनुहुन्छ होइन। उहाँहरू यस्तो व्यक्तित्व हुनुहुन्छ कि उहाँहरूसँग हामीले टच गराइदिन्छौँ। सकेसम्म चाहिँ उहाँहरूले केही किन्नु पऱ्यो के किन्नु पऱ्यो भन्दाखेरि मैले उहाँहरूको नम्बर दिएको हुन्छु।
अह अह
मैले यदि फोन रिसिभ गर्न भ्याइनँ भने पनि उहाँहरूलाई गर्नु होला भन्छु। सकेसम्म चाहिँ हाम्रो भनेको फस्नुभन्दा फस्नु नै हुँदैन भन्ने छ।
अह
अब फसिसक्नु भएको व्यक्तिलाई चाहिँ अब कति कुराहरू पनि सुनिएको छ, मर्नु पर्ने अवस्थासम्म पनि लगानीकर्ताहरू पुगेका छन् होइन। त्यस्तालाई चाहिँ हामीले कसरी हुन्छ के गरी हुन्छ, अब घर परिवारले सबै बुझ्दैनन्, उनीहरूसम्म बुझाउने भन्ने कुराहरूसम्म हामी पुगेका हुन्छौँ।
होइन, कतिपय मान्छेहरू चाहिँ तपाईँको ब्याङ्किङ लोन लिएर, साथीभाइसँग लोन लिएर पनि तपाईँको सेयरमा प्रवेश गरेको देखियो होइन।
हजुर
त्यस्ता मान्छेहरू चाहिँ त अब ऋण तिर्न नसकेर एकातिर घाटा बजारमा, अर्कोतिर चाहिँ ऋण तिर्न नसकेर चाहिँ पुरै आत्महत्या गर्नुपर्ने स्थितिमा पनि पुगेका छन् नि त।
हजुर पुगे। योभन्दा 1881बाट 1100 बजार आउँदाखेरि धेरै लगानीकर्ताहरूले सुसाइड गर्नुभएको थियो।
अह
त्यो अवस्थामा कसैले कारभित्र गर्नुभयो, एउटा परिवार त त्रिशुलीमा सबैजना हेलिनु भयो होइन।
अह अह
त्यो त छँदैछ हामी कहाँ। त्यसले गर्दा हामी के भन्छौँ भने हामीले लगानी गर्ने भनेको घाँटी हेरेर हालिदिनु पऱ्यो।
आफूसँग कतिको क्यापेसिटी छ होइन, मैले के गर्दा यति चाहिँ भोलि गएर मैले यति लोन लिन्छु, भोलि बजार बढिहाल्यो भने मैले यसलाई चाहिँ धान्न सक्छु है, किनभने बजारले त छोड्दैन नि, ब्याङ्कले त छोड्दैन नि होइन।
हो
त्यसले गर्दाखेरि हामीले चाहिँ यति चाहिँ धान्न सक्छु है, बजार घटिहाल्यो भने पनि म आत्तिदिनँ है, ब्याङ्कले पेल्यो भने पनि आत्तिदिनँ भन्ने गरी चाहिँ लगानीकर्ताहरूले
भनेको उसले चाहिँ पूर्व तयारी अवस्थामा ब्याकअप हुनु पर्यो उसँग, होइन त?
पूर्व तयारी अवस्थामा पुगेर लगानी गर्नुपर्छ, ब्याकअप हुनुपर्छ। र बजारमा कहिले पनि हामीले लगानी गर्दाखेरि 100% लगानी गर्नु हुँदैन। जस्तो हामी लगानी गर्छौँ, लगानी गर्दाखेरि एउटा सर्ट टर्म होला, एउटा लङ टर्म होला, एउटा बजारको ट्रेन्ड अनुसार छुट्याउनु पर्ने हुन्छ र अझ ब्याकअप पनि राख्नु पर्यो। भोलि गएर आफूले आज लियो होइन, बजार चाहिँ हिजोभन्दा आज 100 अङ्कले घट्यो, आज मैले केही लिएँ भोलि पनि घट्न सक्छ नि भन्ने हिसाबले हामीले 10% चाहिँ एक्स्ट्रा राख्नुपर्छ।
भनेको तपाईँले भने अनुसारको बजारमाथि पूर्ण निर्भर हुनु भएन, होइन त?
हुनु हुँदैन, हुँदैन, हुँदैन।
अब एकचोटि फसिसकेका मान्छे चाहिँ माथि उठ्न अथवा त्यसलाई त्यो बजारमा सस्टेन गर्न कतिको सहज हुन्छ अथवा कतिको सजिलो तरिकाले आउँछ या कठिनाइ हुन्छ? अब कति त त्यत्तिकै फ्रस्ट्रेसन भएरै जान्छन्, तर उठेका मान्छेहरू पनि छन्।
हजुर,
यो कतिको सहज स्थिति?
हामीले निर्मल सरलाई पनि हेर्न सक्छौँ, उहाँ पनि एकचोटि सेयर बजारबाट रोडपति नै हुनुभएको हो होइन।
अह
त्यसले गर्दाखेरि हामीले के हेर्नु पर्यो भने पहिला सुरु त आफ्नो क्यापेसिटी हेर्नु पर्यो।
अह
यदि बजारमा गुमिहाल्यो भने पनि हामीले वेट गर्न चाहिँ सक्नु पर्यो क्या, किनभने आज बजार घट्यो भने भोलि त बजार बढ्छ पनि है भन्ने हिसाबले गर्नु पर्यो।
अह
बजारबाटै बाहिरिने अवस्था चाहिँ कहिले त्यो गल्ती चाहिँ लगानीकर्ताले गर्नु हुँदैन। जस्तो मैले अब 3200 हुँदा जो लगानीकर्ता पसे नि, उनीहरूले बिचमा त धेरै जुन एउटा म टुरिस्ट टाइपको लगानीकर्ता भन्छु, बजार बढुन्जेल बजारमा बस्ने, घटेपछि निस्किहाल्ने, त्यो गर्दा त उहाँहरूले त आफूसँग भएको कमाउनु त कहाँ हो, भएको पनि गुमाउनु भयो नि त। त्यसले गर्दा लगानीकर्ताले बजारै छोडेर भाग्नुपर्ने, भाग्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
जस्तो अब निर्वाचन पनि त नजिकिएको छ होइन, नजिकियो, अब सरकारले घोषणा पनि गरेको छ।
हजुर
अब जुन खालको बजारमा चाहिँ अहिले उत्साह छाएको छ निर्वाचन घोषणापछि, त्यो छाए अनुसारको इन्डेक्स त बढेको छैन नि त।
हजुर हजुर
र सँगसँगै नेप्सेमा चाहिँ नेतृत्व आएपछि पनि अपेक्षा थियो कि लगानीकर्ताहरूको अब हामी चाहिँ राम्रो प्रतिफल आउँछ हामीलाई भन्ने पनि थियो, झन् फेरि नेतृत्व आएपछि घट्दै गएको छ।
हजुर। यस्तो छ, अब नेप्सेमा चाहिँ नेतृत्व आज मात्रै उहाँले जानुहुन्छ भन्ने सुनेको थिएँ मैले अफिसमा, अझै जानुभएको छैन होइन।
अह
मैले हिजो अस्ति कहिले कन्ट्याक्ट पनि गरेको थिएँ उहाँलाई, आज बुधबारदेखि मात्रै उहाँ जानुहुन्छ।
अह
र अब जहिले पनि सेयर बजारमा चाहिँ चुनावी वर्षहरू चाहिँ बढेकै हुन्छ होइन, किनभने अब तरलता अलिकति असहज हुन्छ, यो बेलामा चाहिँ अब ढुकुटीको पैसा पनि बाहिर आउने भयो होइन, तरलता सहज हुन्छ।
अह अह
र लगानीकर्ताहरूको चाहिँ के हुन्छ भने जहिले पनि चुनावी वर्षमा चाहिँ सेयर बजार बढ्छ भन्ने एउटा कन्सेप्ट हुन्छ र त्यही अनुसार चाहिँ बजार पनि आफ्नो बाटोमा गइरहेको हुन्छ।
अह
अब अहिले पछिल्लो समय चाहिँ अहिले जुन अहिले देखिरहेछ चुनाव घोषणासँगै बजार घटी नै रहेछ।
अह अह
अब यसमा चाहिँ चुनाव हुने भयो चुनाव हुने भयो भने त सबैलाई त थाहा छँदैछ होइन, यो अब यस्तो सूचनाहरू त यस्तो छ कि न्युज आउनुभन्दा पहिले नै गइसक्छ। त्यसले गर्दाखेरि जसले सेयर किनेर राखेका थिए उनीहरूले त योमा त प्रफिट बुक गरे नि होइन, त्यसले गर्दा पनि एउटा करेक्सन आएको छ। अब सीमित व्यक्तिहरूले पनि जो ठुला लगानीकर्ता भन्छ उनीहरूले त प्रफिट बुक गर्ने भए, त्यो हिसाबले पनि बजार घट्यो।
अह अह अह
र त्यो सँगसँगै जुन अब अहिले बजार तरलता सहज हुन्छ भनेको छ, चुनाव आइसकेको छैन, भर्खर त घोषणा हुँदैछ होइन, तरलता त एकदमै असहज छ नि त अहिले। जस्तो हामीले अब कसैले सेयर किन्यो भने म लोन लिन्छु, त्यसपछि गएर त्यो सेयरको लोन तिर्छु ब्रोकरमा भन्ने हुन्छ। अब ब्याङ्कमा अहिले 2 लाख माग्न जाँदा पनि दिँदैन, त्यस्तो अवस्था छ। अब ब्याङ्कले पनि के गर्छ भने सेयर बजार र जग्गालाई चाहिँ लोन नदिने, मदिरा चाहिँ राखेर बन्धकीमा राखेर त्यसपछि लोन दिने। जस्तो अहिले भर्खर एउटा अग्रवाल को काण्ड पनि यहाँले सुनिरहनु भयो होला होइन।
अह
सेयर बजार र अब घर जग्गालाई चाहिँ एकदमै शत्रु जस्तो व्यवहार गरिदिने र अन्य सेक्टरमा यसो गर्दा पनि यो भइरहेछ। अहिले अब तरलता जति एकदम असहज छ, भएका पैसा पनि बिटकोइनदेखि लिएर बाहिरै गएको छ नि होइन, त्यसले गर्दा पनि यो तरलताको नै असर देखिएको अहिले बजारमा।
अह तरलताको अभावले गर्दा बजारलाई पनि असर गर्यो।
अब हो, किनभने अब बिचमा एकदम यो चाहिँ चुनाव हुने भएपछि सेयर बजार बढ्ने भयो भन्ने हिसाबले लगानीकर्ताहरूले सेयर उठाए,
होइन, तपाईँहरूको यो जुन सेयर बजारमा जुन गरिरहनु भएको छ, सेयर बजारमा चाहिँ जुन खालको तपाईँहरू गतिविधि गर्नुहुन्छ, तपाईँहरू र राजनीतिक नेतृत्वहरू अथवा राजनीतिक नेताहरू बिच ठ्याक्कै विपरीत ध्रुव छ क्या, कुरो मिल्दैन, किन हो यस्तो हुन्छ?
उहाँहरूले चाहिँ सेयर बजार नबुझिदिएकै हो।
किनभने उहाँहरू आफू मात्रै सम्पन्न हुने, आफ्ना छोराछोरी मात्रै राम्रो स्कुलमा पढ्ने, आफू मात्रै सम्पन्न भएर ठुला ठुला मोबाइल बोक्ने, त्यस्तो सोच उहाँहरूको छ। जनता चाहिँ सधैँ गरिबै भएर बस्नुपर्छ भन्ने उहाँहरूको देश छ। किनभने जस्तो पछिल्लो समय प्रचण्डको पनि अभिव्यक्ति आयो, अझ पहिला बाबुराम भट्टराईबाट जाउँ शेयर बजार जुवाघर भनियो, त्यसपछि डाक्टर युवराज खतिवडाले शेयर बजार भनेको उत्पादनमूलक क्षेत्र होइन भनेर भनियो, त्यसपछि पछिल्लो समय प्रचण्डले चाहिँ यो बजार भनेको चाहिँ गरिबको लागि होइन धनीको लागि हो भन्ने जस्ता अभिव्यक्तिहरू आउँदा चाहिँ यसबाट र यो सँगै अहिले पछिल्लो समय एकजना सायद के गोल्छा हुनुहुन्छ कि के, उहाँले पनि शेयर बजार र जग्गालाई चाहिँ लोनै दिनु हुँदैन भनेर अब बजेटमा यो कुरा कटाउनुपर्छ, हटाउनुपर्छ भनेर उहाँले एउटा ज्ञापन पत्र लिएर राष्ट्र बैंक पुग्नु भएको छ भन्ने आशा।
होइन।
भनेपछि उहाँहरू चाहिँ आफू आलिसान महलमा बस्ने सबै गर्ने, तर लगानीकर्ता जो चाहिँ जनता छन् उनीहरूलाई चाहिँ सधैँ तलै पारेर राख्नुपर्छ भन्ने उहाँहरूको सोच छ नि, त्यसले गर्दा पनि यस्तो भएको। लगानीकर्ता उहाँहरूले के बुझ्नु पर्यो भने शेयर बजार भनेको चाहिँ धनीहरूको लागि मात्रै होइन, एउटा गृहिणीहरूले आफ्नो घरमा छाक कटाएर पनि त्यो पैसा लगानी गरेका छन्। जो चाहिँ सडकमा बसेर साग बेच्नुहुन्छ उहाँहरूले पनि त्यो पैसा पनि यो लगानी गर्नुभएको छ। र एउटा विद्यार्थीहरूले चाहिँ आफूलाई दिएको पकेट खर्चबाट 2 रुपियाँ भए पनि जोगाएर शेयर बजारमा लगानी गरेका छ नि, त्यो चाहिँ उहाँहरूले बुझ्न सक्नु भएन। र शेयर बजार भनेको चाहिँ एकदम धनीहरूको लागि मात्रै हो, पैसा हुनेको लागि हो, करोडौँ अर्बौँमा खेल्नेहरूको लागि मात्रै हो भनेर बुझिदिँदा आज यस्तो भएको।
होइन, सरकारले त त्यो करोडौँ अर्बौँ हुनेहरूलाई मात्रै नभइकन साना लगानीकर्तालाई पनि राहत होस् भनेर जुन 4-12को 4 करोड र 12 करोडको जुन नीति लिएर आयो नि,
अहिले पनि कहाँ दिन्छ त ब्याङ्क? अहिले जस्तो आजै मात्रै मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, मलाई 2 लाख जसरी भए पनि लिइदिनु पऱ्यो, ब्याङ्कले दिएन भन्दै थियो। त्यस्तो पनि त अवस्था छ नि, कहाँ त साना लगानीकर्ताले पाछ र, पाउँदै पाउँदैन नि।
त्यो 4 करोड र 12 करोड पनि ठुलैको लागि हो त।
सहज भयो भने होइन, मैले भनेको जस्तो जसरी पनि लिन्छ नि ठुलो लगानीकर्ता जो चाहिँ एकदम ठुलो इन्भेस्टर छ भने त उसले 4-12ले उसलाई छेकिएको होला र? छेकेकै छैन नि, उसले त जसरी पनि लिन्छ नि, उसको त पहुँच त जहाँ पनि हुन्छ नि होइन। त्यो 4-12को क्याप लगाएर त हुने होइन। यो भनेको चाहिँ नियामक निकाय, राष्ट्र बैंक, अर्थ मन्त्रालयहरूले चाहिँ बजारमाथि एकदम हस्तक्षेप गरेको हो। हामीले चाहिँ के भन्छौँ भने बजारलाई बढ्न घट्नलाई त्यो जुन नीति लिन्छ नि त्यो चाहिँ लिनु भएन, बजारलाई आफ्नो लयमा चल्न दिनु पर्यो। जुन बजारका सुधारका कामहरू गर्नुपर्ने छ होइन, त्यो माथि पो हस्तक्षेप गर्नु पर्यो त। यदि कुनै कम्पनीले राम्रोसँग काम गर्दैन होइन, टाइममा एजिएम गर्दैन, लगानीकर्तालाई केही गरिरहेछ होइन भने त उनीहरूले त कारवाही गर्ने काम त उनीहरूको हो नि त। अनि लगानीकर्ताले एकदम नराम्रो स्टक छ भने त्यहाँ लगानी गर्नु त लगानीकर्ताको मूर्खता हो नि होइन।
जस्तो अहिले पनि त बजारमा दुई किसिमका लगानीकर्ता छन् भनिन्छ, अब ट्रेडर र इन्भेस्टरको कुरा आउँछ।
हजुर,
अनि यो नाफाको हिसाबले अथवा लाभको हिसाबले चाहिँ कतापट्टि चाहिँ रोज्दाखेरि चाहिँ बढी लाभ हुने हो अथवा घाटा कतापट्टि जाँदाखेरि घाटा हुने हो कि के छ यो, यसको प्रावधान चाहिँ के हो?
अब बजारको ट्रेन्डमा पनि त्यो भर पर्छ होइन। अब लङ टर्म लगानी गर्नेले चाहिँ, दीर्घकालीन लगानी गर्नेले चाहिँ के हुन्छ भने उनीहरूलाई टाउको दुखाइको विषय नै भएन, बजार घटोस् बढोस् होइन, उसलाई त केही पनि भएन नि, ऊ त डिभिडेन्डमा मात्रै बस्ने, डिभिडेन्ड बेसमा गयो नि त। उसलाई बजार घटे पनि मतलब भएन, बढे पनि मतलब भएन। उसले लगानी गर्छ जस्तो विनोद चौधरीले लङ टर्म लगानी गर्छन्, उनलाई त्यो बजार घटे बढेसँग मतलब छैन, उनी कहिले आधा समय आकाशमा होइन आधा समय जमिनमा हुन्छन्, उनलाई त्यो बजारको मतलब छैन नि। सबैभन्दा धेर त इन्भेस्ट त उनको होला नि। र अब सर्ट टर्म गर्नेले चाहिँ जब बजार एकदम बढ्दै जान्छ भने चाहिँ सर्ट टर्मले पनि जित्न सक्छ कहिले चाहिँ, किनभने त्यो हामीले एक वर्षलाई गरेको लगानी त यो सर्ट टर्मको टाइममा बजार बढिरह्यो भने त दसौँचोटि हुने भयो नि त होइन। त्यसले गर्दा क्यापिटल गेन पनि हुने भयो। त्यसले गर्दा बजार कुन ट्रेन्डमा छ त्यही अनुसार निर्धारण गर्छ। अब मैले लगानी गरेको चाहिँ अहिले मैले सर्ट टर्ममा गर्नु बेसी हुन्छ, लङ टर्ममा गर्नु बेसी हुन्छ भन्न चाहिँ सकिँदैन, किनभने हामीले फेरि यस्तो पनि छ, जोखिम सर्ट टर्ममै छ होइन।
जोखिम कुनमा बेसी छ भनिदिउँ न।
लङ टर्ममा पनि जस्तो मिड टर्म पनि हुन्छ, जस्तो 6 महिनालाई अब जस्तो हामीले अहिले लगानी गऱ्यौँ भने वैशाख जेठतिर गर्न सकिएला होइन, वैशाख जेठतिर गऱ्यो भने पुस माघमा गर्न सकिएला, त्यो पनि हुन्छ। तर जोखिम भनेको त सर्ट टर्ममा छ। सर्ट टर्म भन्ने बित्तिकै हामीले बजारको ट्रेन्ड अनुसार लगानी गर्नु पर्यो। बजारको ट्रेन्ड अनुसार लगानी गर्दा आज बजार बढ्दैछ भनेर लगानी गरेला बजार घट्देला होइन। यहाँ त हामी आनन्दले एकदम राम्रो छ आज जस्तो चुनाव हुने भन्ने कुरा आयो, हामीले के सोचिरहेको थियो बजार त एकदमै राम्रो हुन्छ, एकजनाले त मलाई 50 अङ्कले बढ्छ भनेर लेखिरहनु भएको थियो, मैले हो भनिरहेको थिएँ होइन। त्यस्तो सोचिरहेको थिएँ, भोलिपल्टदेखि बजार दोहोरो अङ्कले गिरावट छ होइन। त्यो सोचेर हामीले लगानी गरेर आउँछौँ।
जस्तो भोलि चुनावको मिति घोषणा हुँदैछ भनेर आज लगानी धेरैले उठाए नि, भोलिदेखि बजार घट्या छ, त्यसमा त जोखिम त छँदैछ।
बजार घट्नु र बढ्नुमा चाहिँ जस्तो अब यहाँ अहिले भनिन्छ ठुला लगानीकर्ताहरूले पनि होल्ड गर्छन् भनेर भनिन्छ कि यी ठुला लगानीकर्ताहरूले चाहिँ इन्साइडर बिजनेस पनि गर्छन्, कारोबार गरिरहेछन् भनिन्छ, उनीहरूको कारणले चाहिँ कतिको प्रभाव पर्छ कि?
हजुर, त्यो त नगर्ने भन्ने नै हुँदैन, गरे हुन्छ। तर यस्तो हुन्छ, त्यो भनेको समग्र इन्डेक्सलाई नै असर नगर्ला, सीमित कम्पनीहरूमा चाहिँ त्यो भइरहेको हुन्छ। समग्र अब धेरै कम्पनीमा त्यो हुँदै गयो भने त इन्डेक्सलाई पनि असर गर्ने भयो होइन, तर इन्डेक्सलाई नै त्यो हलचल गराउन सक्ने अवस्था चाहिँ अहिले पछिल्लो समय अलिक कम पनि भएको छ।
ठुला लगानीकर्ताहरूको त्यसो भए अहिले इन्डेक्समा प्रभाव पार्न सक्दैन नि त।
छ, मैले छैन त भनेको छैन होइन, छ, तर पनि एकदमै कम चाहिँ छ। सीमित कम्पनीहरूमा चाहिँ हुनसक्छ इन्साइडर होइन, इन्डेक्सलाई नै असर गर्ने सक्ने गरी। अब होला कसैसँग अर्बौँ अर्बौँ पैसा होला, उसले मैले यो गर्छु भनेर सबै कम्पनीहरूलाई त गर्दैन नि, उसले त सीमित कम्पनीलाई खेलाउन सक्ने हो नि होइन। त्यसले गर्दाखेरि सीमित कम्पनीहरूमा होला। अब सीमित कम्पनीको असर त इन्डेक्समा पनि आउँछ।
अन्तिम अन्तिममा छौँ।
हजुर,
अब हामीलाई यो भनिदिनुहोस् कि एउटा सेयर बजारको, एउटा सेयर कारोबारको हिसाबले अहिलेसम्म तपाईँले भोग्नुभएका अथवा त्यस्ता उत्साहित हुने खालका त्यस्ताहरू के, त्यस्ता क्षणहरू के छन्, त्यो जानकारी दिन सक्नुहुन्छ?
अब बजारमा चाहिँ हामी लगानीकर्ताहरूलाई हामीले जुन कुराको माग गरिरहेको हुन्छ त्यो कामहरू हुँदाखेरि एकदमै खुसी लाग्छ। जस्तो अनलाइनको लागि हामीले लगानीकर्ताहरू कोही ताप्ले, जस्तो अहिले त अब आइपिओ त सबैतिर पुगेको छ होइन, ताप्लेजुङमा बसेर कसैले लगानी गर्छ अनि अब उसले हजारमा गरेको लगानी 20,000 पुगेको होला, उसलाई त्यो 19,000 प्रफिट ल्याउँ या त केही अप्ठ्यारो पर्यो, बालबच्चालाई पढाउनु पर्यो, कोही बिरामी भयो भने त्यो बेचौँ भन्दाखेरि उसले आउनुपर्छ ताप्लेजुङबाट आउनलाई विराटनगर आउनुपर्छ या बिर्तामोड आउनुपर्छ है। बिर्तामोड र त्यो ताप्लेजुङको हामीले दूरी सोचौँ न, त्यो 19,000ले पनि पुग्दैन। र हामीले के त्यही भएर हामी के भन्थ्यौँ भने ब्याङ्कलाई ब्रोकर चाहियो कि अनलाइन चाहियो भन्ने कुराहरू गरिरहेको थियौँ। र अनलाइन आयो, त्यो बेला धेरै खुसी लागेको थियो, किनभने हामीले त्यो अनलाइन ल्याउनको लागि केसम्म गरेनौँ होला होइन, अनसन बसेनौँ कि आन्दोलन गरेनौँ कि कति गयौँ, कतिजनासित भयो, त्यही कारणले आजभोलि कतिजनासँग बोलचाल छैन होला, त्यस्तो अवस्था पनि भएको थियो।
दुश्मनी छ।
दुश्मनी छ, एकदमै दुश्मनी छ होइन, बिचमा हिँड्न पनि अलिकति अप्ठ्यारो पर्ने जस्तो अवस्था, त्यस्तो त्यस्तो पनि अवस्था आएको थियो। त्यसले गर्दा त्यस्तो हुँदा चाहिँ एकदमै खुसी लाग्छ, किनभने हामीले जुन जायज मागहरू उठाइरहेको छौँ त्यो मागहरू चाहिँ यथासमयमा कार्यान्वयन हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यो सँगसँगै बजारमा चाहिँ धेरै समस्याहरू थिए होइन, र पूर्व अर्थमन्त्री युवराज खतिवडाले चाहिँ बजारका के के समस्याहरू छन् हामीलाई दिनुहोला भन्ने कुरा भयो र 58वटा जुन बजारका समस्या छ त्यो एउटा सदस्य बनाइ उहाँले एउटा आयोग बनाउनु भएको थियो, पुँजी बजार र मुद्रा बजारका समस्या सुल्झाउनको लागि एउटा आयोग गठन गरेको थियो, त्यसको सदस्य म पनि थिएँ। र जुन जुन बजारका समस्या छन् त्यो लगेर दियौँ र त्यो लगभग 12-13वटा बाँकी छन् अब कार्यान्वयन हुने चरणमा होइन। र आज लगानीकर्ता यसरी 20-22 लाख लगानीकर्ता आज 50 लाख पुगेका देख्दा मलाई एकदम खुसी लाग्छ। हिजो भर्खर एउटा हस्पिटलमा गएको थिएँ, यहाँले गर्दा आज यति धेरै भयो, यसो भयो उसो भयो, हामीसँग यो नभए हामी आज यो हस्पिटलमा छौँ भने कुन प्रोफेसनमा जान्थ्यौँ कि त जग्गामै पैसा हाल्नु पर्थ्यो होइन। अब पैसा हामीसँग धेरै हुँदैन, हामीसँग पकेट खर्च पनि जोगाएर हामीले खाएर रहेको पैसा चाहिँ सेयर बजारमा लगानी गर्न पाएछौँ, आनन्द छ हामीलाई भन्दा मलाई एकदमै खुसी लाग्छ।
हस्, यहाँसम्म आइदिनु भयो, यहाँको आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you so much.